अहिले यो सिर्सिया नदी जुन चाहिँ छ 1816 सुगौली सन्धि ताका चाहिँ नि यसको कोर्स कहाँनिर थियो, त्यसको आधारमा नेपाल र इन्डियाको चाहिँ नि बाउन्ड्री डिमार्केसन गर्नुपर्छ भन्ने नेपाल भारत बिचमा भएको सम्झौता अनुसारको त्यो बेलाको बहावलाई अहिले चाहिँ नि हामीले खोज्ने काम गरिरहेको अवस्था हो। पछाडि हाम्रो चाहिँ 22 सालमा नाप नक्सा भयो, त्यति बेला सिर्सिया नदी एक ठाउँमा थियो होला र अहिले हालमा आएर त्यसको धार परिवर्तन भएको यो तिनवटा कुराहरू सिर्सिया नदीका धार परिवर्तनका कुराहरू हुन सक्छन्। अहिले जुन किसिमले बाउन्ड्री पिल्लर जहाँ जहाँ गाड्ने भनेर भनेको छ त्यो 1816को सुगौली सन्धि ताकाको चाहिँ सिर्सिया नदीको कोर्सलाई हेरेर चाहिँ गरेको हो। अब यो गरिरहँदाखेरि चाहिँ हामी कहाँ दुई तिनवटा यहाँ चाहिँ टोलीहरू हुन्छन् बाउन्ड्रीमा। एउटा यसरी सर्वे गरेर जान्छ, अर्को चाहिँ इन्क्रोचमेन्ट म्यापिङ भन्ने हुन्छ। एउटा देशले अर्को देशतिर, अर्कोले अर्कोतिर चाहिँ बोर्डर चाहिँ उ गरेको छ कि भन्ने पनि छ एउटा, त्यसको पनि रेकर्ड लिन्छ एउटा टिमले। अर्को टिमले चाहिँ क्रस बोर्डर होल्डिङको पनि गर्छ, जस्तो बोर्डर यहाँ हो, कोही यता गएर गऱ्यो अर्को साइडपट्टि वा अर्को साइडको यतापट्टि आयो भन्ने विवरण लिन्छ। त्यो विवरण चाहिँ डकुमेन्टेड भएको छ, त्यो चाहिँ नेपाल सरकारलाई यो प्रतिवेदन साथ यो टोलीले बुझाउँछ। बुझाइसकेपछि नेपाल सरकारले यहाँहरूले जिज्ञासा राख्नु भए जस्तै केही व्यक्तिहरूका पूर्जा भएका जग्गाहरू चाहिँ मानौ यो पुरानो चाहिँ नदीको धारलाई हेरेर जुन फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भन्ने चाहिँ अन्तर्राष्ट्रिय सिमानामा नेपाल भारतमा यो नदी सिमानामा एडाप्ट गर्यो, नेपाल भारतको चाहिँ सरकारले चाहिँ गर्यो, त्यो आधारले चाहिँ पूर्जा भएको र अहिले चाहिँ यो बाउन्ड्रीको कारणले चाहिँ गुमाउनु पर्ने भयो भने पक्कै पनि नेपाल सरकारले त्यसलाई सम्बोधन चाहिँ गर्छ।